अब खाना पनि नखाने रे, त्यही भएर दिदीकोबाट खाना पनि नल्याऊ भन्दैछ होइन। के गर्ने त भन्दाखेरि चाहिँ चिया खाने रे, त्यही भएर अलिकति चिया चाहिँ ल्याइदिएको छु मैले। चिया खाने भने बुढी खाउँ त ल, चिया म औषध लिएर आइदिन्छु है, मेरो चाहिँ औषध लिन जान्छ, त्यही भएर फेरि औषधिको लिस्ट आएको छ, म चाहिँ औषध लिएर आउँछु। यो चाहिँ हस्पिटलको क्यान्टिन हो होइन, हेर्नु यस्तो भिड हुन्छ ल। यो चाहिँ खाजा खाने टाइम भएको भएर होइन यतिको भिड हो नि क्या। यो चाहिँ हस्पिटलको भर्याङ चाहिँ होइन एक तला, यो दोस्रो तल्लामा चाहिँ यहाँनिर चाहिँ हो क्या उर्मिलालाई चाहिँ राखेको। अनि योभन्दा माथि अर्को एक तल्ला छ होइन। कहिलेकाहीँ चाहिँ हिँड्दा हिँड्दै होइन म चाहिँ सिधै माथि पुग्दो रहेछु क्या, त्यो दिमाग कता खलबलिरहेको हुन्छ यहाँ हस्पिटलमा हिँड्दा हिँड्दा, के के भनेर आउँछ डक्टरले, कहिले के भन्छ होइन, अनि खलबलिएर माथि पुग्दो रहेछु क्या एकैचोटि। अनि माथि पुगेपछि अनि ढ्याङ ढ्याङ ए माथि आएछु भनेर फेरि फर्क्यो, दिमागै ठाउँमा हुँदैन त्यही भएर। उर्मिलाको चाहिँ पुरानो के अरे फेरि एचआरसिटी योहरू सिटी स्क्यानहरू गर्नुपर्छ भन्दै हुन्थ्यो होइन, तर हामीसित यो गरेको एचआरसिटीहरू पुरानो पुरानोहरू पनि थियो नि त होइन। अनि यस्तो महँगो चाहिँ फेरि दोहोऱ्याएर गर्नुभन्दा पुरानो रेकर्ड एकचोटि हेर्नु भनेर हामीले चाहिँ घरबाट मगाएको। हेर्नु है कतिचोटि गरे सिटी मात्र ल हेर्नु है, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, ल चारचोटि त सिटी मात्र गरेर रहेछ। यो पेपर मगाएको यी हेर्नु ल चाङ भइसक्यो यहाँनिर यस्तो छ ल। अब यो रेकर्ड हेरेपछि अब डक्टरले अब के भन्नुहुन्छ, फेरि गर्नुपर्छ कि पर्दैन त्यो चाहिँ अहिले एकछिनमा थाहा हुन्छ डक्टरले हेरेपछि। यस्तो फाइल त कति कति अझै मैले कति त फालिदिएँ घरमा होइन। यो अलि इम्पोर्टेन्ट इम्पोर्टेन्टहरू चाहिँ राखेको छ हामीले। यो इम्पोर्टेन्टमा दिएको चाहिँ यो चाहिँ अहिले डक्टरलाई देखाउँछौँ, अनि के भन्नुहुन्छ त्यसपछि थाहा हुन्छ। त्यो उर्मिलाको फोक्सोको लागि होइन हेर्नु न, यो मेरिडियनदेखि लिएर यो कुन चाहिँ ह्याम्स हस्पिटलदेखि लिएर होइन, ग्रान्डीदेखि लिएर होइन, यो मेरिडियन प्राइभेट ऊहरू होइन, यस्तै यो सबलाई देखाइसक्यो अहिलेसम्म होइन। अझै अब कसलाई देखाउनु पर्ने हो थाहा छैन। ल हेर्नु कति चाहिँ खर्च भएको छ यसमा, ल हेर्नु यो सबै प्रायः फोक्सोको लागि हो। अझै उता झोलामा छुट्टै छ फेरि, जति गर्दा नि त्यही हो, फोक्सो कहिले ठिक हुँदैन। ए पहिला यो ए सबै यो के हो यो ए टाउको सिटी स्क्यानदेखि लिएर होइन, ए यो त लिएर सबै गरिसकेको छ हामीले होइन। यो पेपरहरू सबै यहाँ राखिदिएको छु। अनि यो अब हेर्ने अहिले चेकअप दिएको कति छ हेर्नु है, चाङ हेर्नु है, यो सबै अहिले चेकअप गर्नुपर्ने यो डक्टरले यहाँ लेखिदिनु भएको छ होइन। यो सबै गर्नुपर्ने। फेरि हेर्नु न यो सिटी गर्नुपर्ने रे, एचआरसिटी अस्तिकोले भएन अरे है। अनि त्यसपछि यो समथिङ खै के हो यो आइजिएम रे, यो चाहिँ यहाँ हस्पिटलमा नहुने रे, बाहिर पठाउनु पर्यो यसको नि फेरि। यो फेरि लास्टै महँगो हुन्छ अरे यो चेकअप पनि। यिनीहरू पनि खै आइजिसी खै के के हो के के, डाक्टर साहबले रगत झिक्न नसकेर जानुभयो अरे यो छोडेर। अब यहाँ डक्टर अब रगत झिक्न सक्ने मान्छे खोज्दै हुनुहुन्छ, अब झिकेर लानु पर्यो। अब के अन्त। अब।
खासमा चाहिँ हाम्रो बिरामीहरूको चाहिँ पैसा तिर्ने चाहिँ त्यहीँ माथि नै हो होइन, तर अहिले माथि चाहिँ खाजा खाने टाइम भएछ होइन, त्यही भएर चाहिँ म यहाँ पैसा पे गर्नलाई चाहिँ यहाँ तल आएको छु होइन। 16जना पछि पालो रहेछ भने हेर्नु है, यहाँ 16 कति नम्बर आएको छ मेरो, 16 नम्बर पछि छ होइन। कति छ काउन्टर नम्बर पालो? C718 छ, C701 भइरहेको छ अहिले चाहिँ 700।
C702, counter 5।
धन्न अहिले चाहिँ यो टोकनको सिस्टम राख्दै आएर होइन, त्यहाँ पालो आएपछि यहाँ सिटमा आनन्दले बसेर चाहिँ होइन पालो आएपछि जानु पायो, नत्र यहाँ उभिँदै हैरान दिइरहेछ नि होइन यहाँनिर। अनि त्यहाँ माथि टोकन नम्बर आइ पनि रहेछ होइन। अनि यो मान्छेहरू अझै पनि लाइन बस्न चाहिँ यसरी लाइन बस्छन् क्या, नेपालीहरू चाहिँ यस्तै हो क्या, यी अझै लाइन बस्दैछन् क्या। यो ल लाइन बस्नुको केही फाइदै छैन क्या। बल्ल बल्ल पालो आएको थियो होइन, तर यसमा चाहिँ फेरि कोड हाल्नुपर्छ अरे, कोड हाल्न जानुपर्ने भइदिरहेको क्या फेरि। यहाँ C15मा भन्दैछ, अब कोड हालेर जानु पऱ्यो। C15 भन्दैछ होइन, अब यो C4 हो होइन, 15 यतै अगाडि नै हो हुन चाहिँ। C20, C15 यता यहीँ होला कोड हान्ने। म चाहिँ यहाँनिर कोड हानेँ होइन। अनि मलाई नेपालीहरूको एउटा बानी चाहिँ ठिक नलाग्ने, किनभने म त्यहाँ लाइनमा बसेर दिइरहेको छु होइन, त्यत्तिकै त्यत्तिकै खोज्दै खोज्दै अगाडि छिर्ने क्या मान्छेहरू पनि क्या। आफ्नो पालो त आइहाल्छ होइन, हतार गरेर छिर्न पर्ने अवस्थै छैन नि, पालो आएपछि त दिइहाल्छ नि त्यहाँ, के भयो। त्यो चाहिँ आजको यो रगत चेक गरे मात्रै 10,725। हे भगवान्, कस्तो महँगो चेकअप होला यार। अझै आधी चेकअप त अझै उहाँ पठाउनै बाँकी छ, के अरे उता कता पठाउनु पर्छ अरे भन्दै हुन्थ्यो डक्टरले होइन। त्यो खै बाहिर पठाउने पनि छुट्टै छ फेरि, अलि माथि गएपछि त्यसको पनि पैसा तिर्नुपर्छ। पैसा तिर्दै सकिँदैन हस्पिटलमा, अनि कहाँबाट हुन्छ त यार, तत् जिन्दगी। एकजना मान्छेले चाहिँ कुदेरै भ्याउँदैन यो हस्पिटलमा होइन। पहिला पहिला चाहिँ के थियो भने ब्लड चाहिँ वार्डमै झिक्छ होइन, अनि वार्डबाटै ब्लड लिएर जान्थ्यो क्या त्यहाँनिर चाहिँ, त्यहीँबाट होइन। तर अहिले चाहिँ नियम चाहिँ के राखिदिएको छ भने वार्डमा ब्लड झिक्ने, अनि त्यसपछि फेरि C15मा गएर चाहिँ छाप लाउनु पर्ने समथिङ, त्यो रसिद ऊ काटेर टाल्नु पर्ने, अनि त्यसपछि फेरि लहर चाहिँ अर्को B5मा लहर चाहिँ बुझाउनु पर्ने छ होइन। अब वार्डबाटै सिधै हुने काम, त्यहाँ आउँदै स्टाफ नगरेर अब सास्ती मात्रै। चाहिँ लगभग 4 बज्न आँट्यो होइन, 4 बजी भन्ने चाहिँ त्यो यहाँभित्रको ऊ चाहिँ बन्द हुन्छ क्या, रगत लिने ठाउँ चाहिँ होइन। त्यही भएर डक्टरले धन्न ब्लड तानिदिएर राखिसकेको रहेछ, रेडी छ। मैले चाहिँ लिएर कुदिहालेँ यहाँ। अब यहाँनिर स्टिकर टालेर माथि छोड्नु पर्दैन होला अहिले त सायद, स्टिकर टाल्यो भने अब त लाने बेला भयो यिनीहरूको, यहीँबाट आफैले लान्छ होला। सिस्टर यो आजकल वार्डबाट लानु। यो ब्लड चाहिँ खासमा दुईवटा भाइलमा झिक्नु पर्ने रे, डक्टरले चाहिँ एउटा भाइलमा मात्र झिक्दो रहेछ होइन। अब फेरि म माथि गएर चाहिँ अर्को भाइलमा रगत झिक्न लाएर चाहिँ यहाँनिर ल्याएर बुझाइदिनु पर्ने छ। अहिले चाहिँ भित्र उर्मिलाको अब डायलिसिस सुरु भयो है। उर्मिलाको चाहिँ यो डायलिसिस चाहिँ फ्री नै हो नि त होइन। अनि यो फ्री भएपछि चाहिँ यो तल गएर चाहिँ छाप लगाउनु पर्छ होइन। यदि यो चाहिँ उर्मिलाको चाहिँ अब भर्ना यो हस्पिटलमा होइन, डायलिसिस चाहिँ अर्को हस्पिटलमा गर्ने गरे भएदेखि चाहिँ यो पैसा तिर्न पर्ने हुन्थ्यो क्या। तर हाम्रो चाहिँ अब भर्ना पनि यही हस्पिटलमा भयो नि त होइन, अनि हाम्रो डायलिसिस पनि फ्री नै यही हस्पिटलमा छ नि त होइन, त्यही भएर चाहिँ पैसा तिर्नु पर्दैन क्या। नत्र अब फेरि यदि उर्मिलाको डायलिसिस चाहिँ अर्को हस्पिटलमा गरिराख्ने भइदियो भएदेखि होइन, आज यहाँनिर डायलिसिस गर्नको लागि चाहिँ हामीले चाहिँ पैसा तिर्नुपर्ने हुन्थ्यो क्या, पैसा तिर्नुपर्ने हुन्थ्यो होइन। धन्न अब भर्ना गर्न यही हस्पिटलमा भर्ना पनि हुन्छ उसको होइन, अनि यही हस्पिटलमा नै पहिलेदेखि डायलिसिस गरिराखेको भएर डायलिसिस चाहिँ फ्री नै हुन्छ है। त्यही भएर यो डायलिसिसको छाप लाउनु चाहिँ जाँदैछु म। यहाँनिर चाहिँ छाप लाउनु पर्ने हुन्छ, फ्रीको छाप है। यो छाप चाहिँ अनि यहाँ डिस्चार्ज काउन्टरमा चाहिँ छाप लगाएर अब फेरि यहाँ 100 नम्बरमा गएर चाहिँ यहाँ स्क्यान गरेर फेरि 100 नम्बरमा गएर चाहिँ छाप लगाउनु पर्ने हुन्छ। चाहिँ त्यहाँ स्क्यान गरेर अब यहाँ 100 नम्बरमा चाहिँ छाप लगाएर चाहिँ फेरि डायलिसिसमा लगेर बुझाउनु पर्छ।
यहाँनिर चाहिँ यसो बिल गरिदिन्छ होइन। धन्न आज चाहिँ लाइन छैन रहेछ, औषधिको लाइन चाहिँ छ है। यो बिल तिर्ने चाहिँ लाइन छैन रहेछ होइन। यो चाहिँ ल अब डायलिसिसमा बुझाउने हो है। उर्मिलाको चाहिँ डायलिसिस सिद्धियो होइन। अब डायलिसिस सिद्धिएपछि चाहिँ हाम्रो यो वार्डमा लानुपर्छ, त्यही भएर मैले will चेयरमा हालेको छु। अनि यो डायलिसिस पछि चाहिँ यस्तो यो नोट दिनुहुन्छ है, उर्मिलाको चाहिँ डायलिसिस कस्तो भयो भनेर चाहिँ यहाँ नोटमा चाहिँ लेखा हुन्छ है। यो चाहिँ लगेर हाम्रो त्यहाँ बुकमा लगेर बुझाउने हो, बुकमा लगेर हाल्नुपर्छ। अनि डायलिसिस गरेर अब यो यहाँनिर मैले यो उहरू टालिदिएँ होइन। अब चाहिँ म रुममा लिएर जान्छु। अलिक गाह्रो त गाह्रै भएको थियो अघि डायलिसिस सिद्धिँदासम्म होइन। अब यस्तो भइरह हेर्न, जुम्म जस्तो भइरह। उर्मिला ठिक छ? खाना लिन जानुपर्ने छ मेरो चाहिँ। अब उर्मिलालाई राखेर खाना लिन जान्छु म है, ठिक छ। अब बाफ लगाउनु पर्ने छ उर्मिलाको होइन। यो लगाएपछि चाहिँ अनि कफ निस्किन्छ, प्लस अब उसको यो प्रब्लमले गर्दा पनि लाउनै पर्छ क्या बाफहरू चाहिँ। उर्मिलालाई चाहिँ अब डायलिसिस सिद्धिएपछि चाहिँ अलिक बढी थकाइ लाग्छ होइन, त्यही भएर मैले थोरै खाना खुवाएर चाहिँ सुताइदिइसकेँ होइन। अनि यो डायलिसिसमा चाहिँ उर्मिलाको चाहिँ हेर्नु न है कस्तो डेक्स्ट्रोज तपाईँको होइन। अघि पछि नर्मल्ली चाहिँ उर्मिलालाई अघि पछि चाहिँ गाह्रो हुँदाखेरि चाहिँ दुईवटा तिनवटा डेक्स्ट्रोज हाले पुग्छ भने होइन, अहिले यो इन्फेक्सन भएको टाइमतिर चाहिँ 6वटा 7 8वटा डेक्स्ट्रोज हालेछ आज है। अनि स्ट्रिप पनि चेक गर्नलाई 4वटा हालेछ, 4वटा स्ट्रिपले चेक गरेछ, 4चोटि चेक गर्नु परेछ होइन। अनि यो प्यान्टप एकचोटि हालेको रहेछ होइन। यो इन्फेक्सन भएको बेला अनि योलाई गाह्रो भएको बेला चाहिँ अब खाजा पनि खाइदिएन होइन। अनि यो टाइममा चाहिँ यी चिजहरू चाहिँ अलिक बढी चाहिन्छ क्या, त्यही भएर म चाहिँ यहाँ यो लिनलाई चाहिँ यहाँनिर आएको छु है। अब अहिले उर्मिलालाई चाहिँ होइन डेक्स्ट्रोज 8वटा होइन, 8 दुना 16 दुना 32, 320को डेक्स्ट्रोज होइन। अनि क्लेभर चेक 4वटा भनेपछि त्यो स्ट्रिपको लगभग 25 रुपियाँ पर्छ होइन, 100 रुपियाँ होइन। 8 300 400 500, लगभग 500 रुपियाँ बराबरको चाहिँ औषधि हालिदियो होइन। त्यो प्यान्टप अर्को छुट्टै भइनिको होइन। यदि उर्मिलाले चाहिँ खाजा खाइदिएको भएदेखि चाहिँ लगभग 100 150 200को खाजाले चाहिँ पुग्थ्यो भने होइन, खाजा नखाइदिएको भएर चाहिँ 500 रुपियाँको चाहिँ एक्स्ट्रा चिज हाल्नु पऱ्यो क्या। अब यस्तो प्रब्लम भइदिने क्या बिरामी भएपछि चाहिँ होइन। यस्तै छ, रोगै यस्तै छ होइन, अब के गर्ने अब। अनि अब लगभग रातिको चाहिँ अहिले चाहिँ लगभग यताउति गर्दाखेरि चाहिँ 11:15 11:30 भइसक्यो होइन। यो डेक्स्ट्रोज चाहिँ त्यहाँ हस्पिटल त्यहाँ अघि सिस्टरहरूले हालिदिनु भएको थियो, त्यसको चाहिँ अब रिप्लेस गर्न म चाहिँ लैदिन्छु है। अब आजको दिन पनि हस्पिटलमा यस्तै बित्यो है। तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला, समय समयमा आफ्नो चेकअप गराउनु भन्दै आजको भिडियो चाहिँ यहीँ सिद्धाउँछु। Thanks for watching. भिडियोहरू हेरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु होला भन्दै गुड नाइट, नमस्ते, स्वास्थ्य लाभको कामना।